नमस्कार छ यहाँ सम्पूर्णलाई। फेरि पनि म राजन राई फेरि तपाईहरुको माझमा आज नयाँ भेट लिएर आएको छु। भने मैले आज तपाईहरुलाई इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 डम्फुचोकमा रहेको सात धुनमा बनेको उत्तर मोडा भएको एक तले घर देखाउन गइरहेको छु। भने घर चाहिँ नयाँ मापदण्ड अनुसार बनेको घर छ, भूकम्पपछि बनेको घर हो। भर्खर 1.5 साल जति मात्रै भयो सम्पन्न लिनुभएको भने आफै बस्नु भनेर बनाउनु भएको घर, तर समस्याले गर्दाखेरि बेच्न लाग्नुभएको छ र आफ्नै समस्याले गर्दाखेरि र तपाईँ लिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने तपाईँले सिधा सम्पर्क घरधनीलाई गर्न सक्नुहुनेछ र रेटको विषय मिलाएर लिन सक्नुहुनेछ। म भिडियोको अन्तिममा रेट पनि भन्नेछु र सम्पूर्ण लोकेसनको डिटेल्स भन्नेछु। कस्तो लाग्छ यहाँले भिडियोलाई सेयर कमेन्ट गर्न सक्नुहुनेछ। आफन्तले खोज्दै हुनुहुन्छ नयाँ घर नयाँ डिजाइनको भने तपाईँले सेयर गरिकन पुर्याउन सक्नुहुनेछ भने अहिले म हलगडा चोकबाट सिधै पूर्वतिर लागेँ डम्फु चोकतिर। यो चाहिँ हलगडा चोकको चाहिँ यो सिमाना पर्छ। यो बाटो चाहिँ इटहरी 4 दाहिने साइड पर्छ भने देब्रे साइड इटहरी 2 पर्छ र अहिले बिक्रीमा रहेको डम्फु चोक पनि इटहरी 2 मा पर्छ। यो चाहिँ सिमाना हो भने यो चाहिँ डम्फु चोक एरियामा आइपुगेको छु र यो घरमा आउने बाटो चाहिँ दुई तिनवटा बाटो आउन सकिन्छ। चोकबाट हलगडाबाट आउन सक्नुहुन्छ भने आर्मी क्याम्प अगाडिबाट आउन सक्नुहुनेछ र पशुपति चोक हुँदै पनि आउन सक्नुहुनेछ। र यो बाटो सिधै माथितिर उत्तरतिर हो भने चाहिँ सानसारी चोक हुँदै हवाई चोक निस्किने बाटो हो। हवाई चोक हुँदै आपगाछी जान सकिन्छ भने अर्को बाटो तर र माथि सिधै बर्गासीतिर निस्कन सकिन्छ भने यही बाटोमा छ घर चाहिँ। यो हाइवेबाट चौथो, यो ठुलो बाटोबाट रिङ रोडको बाटोबाट चौथो घर पर्छ भने घर यही हो। उत्तर मोडा भएको घर छ र बाहिरबाट भर्याङ राखिएको छ र अगाडि पार्किङको पनि ठाउँ छ। यहाँ तपाईँले यसमा गेट लगाएर पार्किङ पनि गर्न सक्नुहुनेछ। सानो गाडीहरू अटाउन सक्नुहुनेछ, चार पाङ्ग्रे गाडी नै अटाउने स्पेस छ भने पूर्व साइड दुईटा बेडरुमको यहाँ झ्याल देख्नुभयो र उत्तर साइड एउटा झ्याल छ भने अर्को यो भर्याङको भाग छ। र पश्चिमबाट पूर्वतिर हेर्दाखेरि चाहिँ घर जिरोमा बनाइएको छ, यहाँ देख्न सक्नुहुन्छ। जिरोमा छ भने एक साइड चाहिँ तीन साइडै जग्गा छोडिएको छ र ड्रेन बनिसकेको छ। यहाँ पार्किङको भाग तपाईँले देख्न सक्नुहुन्छ र मजाले पार्किङ गर्न तपाईँले सक्नुहुनेछ भने अगाडि पिच बाटो अघि मैले देखाएको थिएँ हो, त्यहाँबाट लगभग 4 घडेरी यता आउँदाखेरि आउन सक्नुहुनेछ भने म तपाईँलाई घरभित्र पनि लगेर देखाउनेछु कोठाहरू कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र घरको डिजाइन कस्तो लाग्छ एकदमै राम्रो छ, किनभने फ्लाइट सिस्टम भाडामा दिँदा पनि मिल्नेछ भने यतापट्टि टोयलेट बाथरुमको भाग यहाँभित्र छ भने एटेच छ भने यो चाहिँ प्यासेजको भागमा चाहिँ सबै टाइल्स लागेको छ, एकदमै आकर्षक। भने यतापट्टि बेडरुम छ र भित्र प्राइमर, भित्र बाहिर सबै प्राइमर लगाइसकेको छ भने अरू कलर चाहिँ बाँकी नै छ, तपाईँले किनेर गर्न सक्नुहुनेछ भने यो चाहिँ पूर्व उत्तर झ्याल भएको एउटा बेडरुम छ र अर्को चाहिँ दक्षिण पूर्व झ्याल भएको अर्को बेडरुम छ। यहाँ एकदमै आकर्षक छ, देख्न सक्नुहुन्छ, एकदम खुल्ला छ। दुई साइड झ्याल भएको भनेको एकदम खुल्ला हो। भने एउटा ठुलो यहाँ सिटिङ रुम अनि बेडरुम, सिटिङ रुम प्लस यहाँ डाइनिङ किचन रुम छ। यो चाहिँ सिटिङ, डाइनिङ र किचन तिनवटा चाहिँ यहाँ छ भने किचनको भाग चाहिँ यहाँ फाल्टै सानो स्पेस राखेको छ, सानो कोठा भने यहाँ चाहिँ यस्तो छ, टाइल्स लगाइएको छ यहाँ पनि र किचन स्ल्याब सबै बनाइसकेको छ। यसमा पनि किचन ऱ्याक चाहिँ बनाउन बाँकी छ भने यो कोठासहित सानो यो किचनको भागसहित चाहिँ जम्मा जम्मी 4 कोठा तलै छ, एउटा परिवारलाई काफी छ। यहाँ डाइनिङ प्लस सिटिङ अनि किचन यता पकाउने ठाउँ फाल्टै भइसकेपछि दुईवटा बेडरुम छ भने पछाडिको भाग यस्तो छ, पछाडिको भाग दक्षिण भाग पनि छोडिएको छ, यता सिधै प्यासेजको भाग छ भने यतापट्टि यो कलहरू राखिएको छ, धारा कल मोटर राखिएको छ भने यहाँ पनि स्पेस छ। एक साइड मात्रै घर जिरोमा छ भने यो चाहिँ दक्षिण साइडबाट हेर्दाखेरि घर यता बन्दै गरेको देख्न सक्नुहुन्छ वरिपरि। र इटहरीको सबैभन्दा धेरै घर बन्दै गरेको एरिया पनि डम्फुचोक हो र एकदम बस्नुको लागि उपयुक्त र उच्च ठाउँमा छ। इटहरी सबै डुब्दा पनि डम्फुचोक एरिया चाहिँ डुब्दैन। इटहरी 2 को डम्फुचोक एरिया एकदमै उच्च ठाउँमा छ र यो घर पनि एकदम उच्च ठाउँमा पनि उच्च गरेर बनाइएको छ। हेर्नु बाट रोडभन्दा झन्डै 5-6 फिट 6 फिट जति उच्च गरेर बनाउनु भएको छ भने यतातिर घरै घर छ, ड्रेन प्रायः सबै बनिसकेको छ र ग्राभेल भइसकेको छ। र ड्रोनबाट हेर्दाखेरि यस्तो देखिन्छ यहाँबाट, यो सिधै अगाडि बाटो पिच बाटो हो भने मौसम त त्यति राम्रो छैन तर पनि मैले तपाईँलाई ड्रोनबाट देखाउने कोसिस गरेँ। र यो बाटो सिधै पिच बाटो माथि जाने हो भने सानसारी चोक हुँदै हवाई चोक गएर सिधै तरर जाने एउटा बाटो छ भने एउटा तेर्सो बाटो चाहिँ आँपगाछी जाने बाटो, सिधै आँपगाछी निस्किने बाटो छ। हवाई चोकबाट आँपगाछी पनि लगभग 1 किलोमिटरको मात्रै दूरी छ। र यो अगाडिको घरहरू यस्तो छ यो घरबाट हेर्दाखेरि। र यो साइडमा हेर्दाखेरि दक्षिण पूर्व साइड चाहिँ घर बनेको देख्न सक्नुहुन्छ। र यति धेरै यो साइडमा घर बनेको छ। र यो घरको चाहिँ मापदण्ड अनुसारको देख्न सक्नुहुन्छ। रडहरू म देखाउँदैछु यहाँ तपाईँलाई कति धेरै रड नयाँ मापदण्ड अनुसारको भूकम्प पछिको यो मापदण्ड अनुसारको रड हालेर बनाइएको छ। र तपाईँले धेरै तल 6-7 तलासम्म लाँदा पनि तपाईँले सक्नुहुनेछ। यो चाहिँ नक्सा पास नगरपालिकाले सजिलै गरिदिनेछ, इन्जिनियरले सजिलै पास गर्नेछ भने यो चाहिँ माथिल्लो तलाको एउटा कोठा छ। र यतापट्टि एउटा पछि टोयलेट बाथरुमको लागि एउटा फेरि यहाँ भाग छोडिएको छ एटेच हुने गरी, तपाईँ तल थापेर बस्न चाहनुहुन्छ भने पनि। र यता भर्याङको भाग छ, यहाँ भर्याङको भाग पनि यहाँ बनाइसकेको छ। माथि यो रडहरू देख्न सक्नुहुन्छ माथिल्लो तल जानको लागि तपाईँले सक्नुहुनेछ भने यहाँ देख्न सक्नुहुन्छ इटहरी 2 भनेर किता नम्बर 3258 यो किता नम्बर छ भने जग्गाको क्षेत्रफल 7 धुर छ, 2358 किता नम्बर 2358 छ भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 डम्फु चोकमा पर्छ भने यो चाहिँ जम्माजम्मी 5 कोठाको सानो किचनसहित 5 कोठाको घर छ र भूकम्प पछि बनेको घर हो। र यसमा चाहिँ तपाईँले पार्किङको बनाएर पार्किङ गर्न मिल्ने घर छ। भूकम्प पछिको मापदण्ड अनुसार बनेको घर हो भने यो घरको मूल्य चाहिँ पहिले 75 लाख राखिएको थियो भने अहिले चाहिँ यसमा 72 लाख राखिएको छ र त्यसमा पनि तुरन्त पास गर्नेमा चाहिँ मिल्ने ठाउँ राखिएको छ। तपाईँले तुरन्त पास गर्न चाहनुहुन्छ भने मिल्ने ठाउँ पनि राखिएको छ। र यसको विषयमा चाहिँ तपाईँले सिधा सम्पर्क घरधनीले गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा यी घरधनीको दुईवटा नम्बर दिएको छ, कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर रेटको विषय मिलाएर लिन सक्नुहुनेछ।